आदरणीय दर्शकवृन्दहरू, लमजुङ चाैतारी पेज हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई यति बेला चाहिँ हामीले लमजुङ जिल्ला मध्यनेपाल नगरपालिका वडा नम्बर 1 बाट चाहिँ हामीले प्रत्यक्ष लाइभको जमर्को गरेका छौँ। यति बेला तपाईँहरूलाई चाहिँ मैले लाइभ देखाउन जाँदैछु।
यसैगरी आसन ग्रहणतर्फ मध्यनेपाल नगरपालिका 3का वडा सदस्य चित्रबहादुर थापालाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ल, केही क्षणमा नै खेल सञ्चालन हुनेछ।
र सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दै आजको पहिलो खेल सञ्चालन हुँदैछ। हेलो हेलो
तपाईँहरूलाई चाहिँ मैले यहाँ हाम्रो टिम, सरी हाम्रो आयोजक टिमहरू लमजुङ जिल्ला मध्यनेपाल नगरपालिका 1 का आयोजक टिमहरूलाई पनि देखाउन चाहेँ।
राम दाइ नै गोरो देखिन भने त म नि गोरो देखिन्छु होला है। होइन दाइ, तपाईँ कालो म कालो, त्यही फरक हो।
ल, केही बेरमा नै हाम्रो खेल सञ्चालन हुने तपाईँहरूलाई अवगत गराउन चाहेँ। ल, गेम
क्वार्टर फाइनलको पहिलो खेल सञ्चालन हुँदैछ। तालीद्वारा सम्पूर्ण खेलाडीहरूलाई हौसला प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
निकै नै यति बेला घाम छ, तपाईँहरूलाई चाहिँ जुम आउट गरेर
खेल अत्यन्तै रोचक हुनेवाला छ। दर्शक महानुभावहरू सपोर्टको लागि, हुटिङको लागि तयारी हुँदै हुनुहुन्छ।
अहिले जान्छ, खेलाडीहरू जान्छ अहिले। लमजुङ चाैतारी पेज हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत गर्न चाहेँ। हामी यति बेला लमजुङ जिल्ला मध्यनेपाल नगरपालिका वडा नम्बर 1 जिताकोटमा छौँ र हाम्रो गोल्डन फ्युचर युवा क्लबद्वारा खेलाइएको यस फुटबल टुर्नामेन्ट अहिले 42औँ संस्करणमा चलिरहेको छ भने यति बेला चाहिँ हाम्रो सातौँ दिनमा खेलहरू चलिरहेछ। आजको खेलहरू चारवटा खेल हुनेछन् भने पहिलो खेल चाहिँ हाम्रो हिमाल एफसी डढुवा लमजुङ मध्यनेपाल 8 डढुवाका साथीहरू जुन आकाशीय कलरमा हुनुहुन्छ भने यतापट्टि लमजुङ भोर्लेटार तल्लो टारका साथीहरू थोरै जुम गरेर देखाउन चाहेँ। यति बेला सम्पूर्ण साथीहरूले चाहिँ यो भिडियोलाई सेयर गरिदिनु हुन म विनम्र साथ अनुरोध गर्दछु। हाम्रा लमजुङ जिल्लाका रेफ्री अमन्दु राजीव यता हुनुहुन्छ। निकै नै गर्मी छ यति बेला, पानी नपरेको कारणले गर्दा आदरणीय दर्शकवृन्दहरू हजुरहरूले यो लाइभलाई चाहिँ जति सक्दो धेरै सेयर गर्नुहोला। ल, आजको खेलमा चाहिँ कति हुटिङ हुन्छ, हाम्रो दर्शक दीर्घाहरू केही समयमा बढ्दै हुनुहुन्छ बिस्तारै। तपाईँहरू लमजुङ जिल्लाका धेरै साथीहरू हुनुहुन्छ। हाम्रो लमजुङ चाैतारी पेज 2,37,000 फलोवर हुनुहुन्छ भने 33-34,000 लाइक गर्ने साथीहरू हुनुहुन्छ। पक्कै पनि लमजुङका म्याक्सिमम् साथीहरू हुनुहुन्छ र उहाँहरू सबैले सेयर गर्नुहुन अनुरोध गर्दछु। 1:37 गएको छ यति बेला, 1:37 सुरु भएको छ। हाम्रा कमी कमजोरीहरूलाई चाहिँ कमेन्टमा भनिदिनु होला। मोलो ठागु हेलो भन्नुभएको छ, उहाँलाई पनि हेलो गर्न चाहेँ, नमस्कार गर्न चाहेँ मैले यति बेला। निकै नै उत्कृष्ट खेलहरू प्रदर्शन गर्ने खेलाडी साथीहरू हुनुहुन्छ। लमजुङ जिल्लाकै उत्कृष्ट उत्कृष्ट खेलाडी साथीहरू हुनुहुन्छ। यति बेला आउट भएको छ भने तल्लाेटार भोलेटारका साथीहरू थ्रोइङको क्रममा हुनुहुन्छ भने अगाडि आकाशे कलरको जर्सीमा रहनुभएको डढुवा लमजुङ मध्यनेपाल 8 डढुवाका खेलाडी साथीहरू हुनुहुन्छ भने यता निलो गाडा निलो कलरमा लमजुङ भर्लेटार तल्लाटारका खेलाडी साथीहरू हुनुहुन्छ। ल त्यति क्वालिटी आउँदैन लाइभमा, त्यही भएर चाहिँ अर्को लाइभ कता गयो, अर्को लाइभ कता गयो अरे। अर्को लमजुङ स्पोर्ट.कमले पनि लाइभ गरिरहनु भएको छ, म पनि हेर्दैछु जापानबाट भन्नुभएको छ सन्तोष परियारजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो लमजुङ जिल्लाकै शानको रूपमा पहिलो चाहिँ त्रिवेणी युवा क्लबले खेलाइने त्रिवेणी कप खेल जुन 5 लाख माथिको चाहिँ प्राइज रहेको छ भने त्यसपछिको हाम्रो यो मध्यनेपाल नगरपालिकामा 1,55,555 प्राइज प्लस चाँदीको 100 तोला चाँदीको सिल्ड रहने गरेको छ। यसपालि चाहिँ 40वटा टिम सहभागी थिए। योभन्दा पहिला पहिला 45, 50, 60 टिमसम्म सहभागी हुने हाम्रो यस क्षेत्रमा सबैभन्दा उत्कृष्ट खेलको रूपमा हामीले यहाँबाट चाहिँ उत्कृष्ट खेलाडीहरू उत्पादन गर्नेको लागि पनि यहाँको आयोजकहरूले गर्नुभएको यो अपार सफलतालाई हामीले हार्दिक साधुवाद दिन चाहन्छौँ। ठिक छ, ठिक छ, लाइभ भन्नुभएको छ इन्द्रा गुरुङज्यूले। कुन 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 टिम हो यति बेला चाहिँ तपाईँहरू चाहिँ आकाशे कलरमा चाहिँ डडुवाका लमजुङ मध्यनेपाल 8 डडुवाका टिम हुनु भने गाडा निलो कलरमा चाहिँ भोर्लेटार तल्लो टारका। थोरै जुम गर्न चाह्यो, जुम गर्दाखेरि चाहिँ त्यति क्वालिटी नआउला कि भनेर मलाई अप्ठ्यारो लागिरहेछ। मोबाइल छड्के गरेर लाइभ गर्दा कस्तो होला भन्नुभएको छ। मोबाइल चाहिँ ल्यान्डस्केपमा चाहिँ नहुने भएर सपोर्ट नगरेको होला। मैले ट्राई गरेको थिएँ, फर्स्ट टाइममा चाहिँ ट्राई गरेको थिएँ, सपोर्ट नगरेको कारणले माफ गर्नु होला। मैले चाहिँ यो पोर्टलमा चाहिँ खिचिरहेको छु, ल्यान्डस्केपमा मैले ट्राई पनि गरेको छु। आहा, थोरै मिस्टेक भएको छ। खेल अत्यन्तै अनुशासित तवरले चलिरहेको अवगत गराउन चाहेँ यहाँहरूलाई। सम्पूर्ण साथीहरूले चाहिँ हाम्रो यो लाइभलाई चाहिँ सेयर गरिदिनु हुन विनम्र साथ अनुरोध गर्दछु। आउट भएको छ यति बेला। यो पोर्टलमा चाहिँ जुम गर्दाखेरि चाहिँ थोरै मात्रै आउँदो रहेछ कि, त्यही भएर अलिकति समस्या भयो। ल्यान्डस्केपमा भएको सजिलो हुन्थ्यो। यसैलाई चाहिँ यहाँ ल्यान्डस्केपमा गर्दाखेरि चाहिँ कस्तो हुन्छ है त हेरौँ। रोटेट your device not support भनेको छ, माफ गर्नुहोला साथीहरू, रोटेटमा चाहिँ सपोर्ट नगर्ने रहेछ। ठिक छ, केही छ पछि पछि चाहिँ यसलाई पनि सेटिङ गरौँ होला। नाइस क्याच भएको छ यति बेला, बल आउट गएको छ यति बेला। फाइनल खेल कति गते होला? 10 गते फाइनलको खेल चाहिँ 10 गते। आज चाहिँ हाम्रो 4 टिम मात्रै छ, यो सेमी फाइनल भन्छ। सेमी फाइनल त भोलि हो, साँच्चै 2 टिम हुन्छ सेमी फाइनलको, क्वार्टर फाइनलको खेल हो यो चाहिँ, माफ गर्नु होला। ल एकदम राम्रो खेल चाहिँ अनुशासितका साथ खेल्नु भइरहेछ। आजको चाहिँ 4 टिम छ हाम्रो, यो थर्ड लास्ट दिन हो, भोलि 2 टिम छ फाइनलमा जानुहुन्छ, माफ गर्नु होला। ल नाइस क्याच। बसन्ती दुराले नमस्ते गर्नुभएको छ, उहाँलाई पनि नमस्कार गर्न चाहेँ मैले यति बेला। यति बेला लमजुङ स्पोर्ट.कमबाट पनि लाइभ चलिरहेको छ भने हाम्रो लमजुङ चाैतारी पेजबाट पनि लाइभ चलेको छ। खासै हाम्रो धेरैजनाले हेर्नु भएको छैन, 38जना मात्रै हुनुहुन्छ, किनकि हामीले लाइभ सिधै नगर्ने कारणले गर्दा खासै धेरैजनाले हेर्नु भएको छैन। पछि सेयर गरेर लाखौँले हेर्नुहुनेछ।
एकैछिन साथीहरू, यहाँ अलिकति अप्ठ्यारो भएको छ, माफ गर्नुहोला है। ल यसपछि भने अब भने निकै सजिलो मैले लाइभ गर्नेछु। जति पनि लमजुङ चाैतारी पेज हेरेर बस्नु भएको छ उहाँहरूले सम्पूर्ण एक एक सेयर गरिदिनु म विनम्र साथ अनुरोध गर्दछु आफ्नो फेसबुक वालमा। तपाईँ कसको पक्षमा हुनुहुन्छ कमेन्ट गर्नुहोला। हाम्रो आकाशे कलरमा हिमालय एफसी दुर्चा डडुवा लमजुङ मध्येनेपाल नगरपालिका 8 डडुवाका साथी हुनुहुन्छ भने गाडा निलो कलरको यो टी सर्टमा चाहिँ जर्सीमा चाहिँ हाम्रो भर्लेटार तल्लाटारका साथीहरू हुनुहुन्छ। यति बेला चाहिँ फ्री किक परेको छ। जुम आउट गर्दाखेरि चाहिँ त्यति मौसम चाहिँ घाम छाया परेकोले त्यस्तो अलिकति राम्रो देखिरहेको छैन। यति बेला हामी चाहिँ लमजुङ जिल्ला मध्यनगर नगरपालिका वडा नम्बर 1 जिताकोटबाट प्रत्यक्ष लाइभमा छौँ। हाम्रो Bishnubahadur Gurung and Manjabahadur Gurung football tournament यो 42 वर्ष अगाडि सुरु भएर अहिले 42औँ संस्करणमा चलिरहेको छ। ऋषिराम दाहाल गुड भन्नुभएको छ। कुन ठाउँ हो भन्नुभएछ। शर्मिला थापा छेत्री लमजुङ मध्येनेपाल 1 जिताकोटबाट हो। खेल भनेको यति मिठो हुनुपर्छ, एकदम राम्रो खेलकुद भन्ने बित्तिकै मलाई अझै पनि अति रमाइलो महसुस हुन्छ। तर यो खेतीपातीमा रोप्ने कोदो फुटबल मिलेन आजको को होला यस्तो अरे। ल हजुरको कमेन्टलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ यो 42 वर्ष अगाडिबाट सुरु भएको खेल हो, अहिले 42औँ संस्करणमा चलिरहेको छ। हाम्रो प्रत्येक साउने सङ्क्रान्तिबाट सुरु हुनुहुन्छ भने यस वर्ष 40 टिम सहभागिता थियो भने योभन्दा अघिल्लो वर्ष 45-46 टिमदेखि 60 टिमसम्म पुगेको थियो। गेम भएको लमजुङ मध्येनेपाल नगरपालिका वडा नम्बर 1 जिताकोट। केटाहरू रमाइलो छन्। र हाम्रो लमजुङ स्पोर्टका साथीहरूलाई एन्टिलाइट परेर त्यति राम्रोसँग देखिएको छैन। आहा आहा मिसिङ भयो। कल भएको छ यति बेला।
ल, लमजुङ चाैतारी पेज हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि स्वागत गर्न चाहेँ। हाम्रो लमजुङ जिताकोटबाट भइरहेको यो फुटबल प्रतियोगिताको प्रत्यक्ष लाइभ हो भन्ने अवगत गराउन चाहेँ। निकै नै गर्मी छ यति बेला, घाम चर्किएको छ। लाइभमा त्यति क्वालिटी आउँदैन, त्यो भएर मैले लाइभ खासै त्यति गर्थिनँ। आउट भएको छ यति बेला। यति बेला हाम्रो अमनदुरा रेफ्रीज्यूले फलको सङ्केत गरिसक्नु भएको छ र हाम्रो कुनापट्टिका चाहिँ रेफ्री सुमन घिमिरे हुनुहुन्छ भने यता छेउपट्टि चाहिँ अमनदुराले खेलाइरहनु भएको छ। फाइनल 10 गते हो है, फाइनल 10 गते हो साथीहरू। भोलि चाहिँ दुई टिम छ सेमी फाइनलको, क्वार्टर फाइनल चारवटा टिम छ आज। आहा nice charge, it's lovely, good one. अलिकति गाह्रो महसुस गरिरहनु भएको छ, निकै गर्मी भएको कारणले गर्दा पनि होला। तल्लोटारका गोल्टार तल्लोटारका खेलाडी साथीहरूले भने अप एन्ड डाउन गर्नलाई अत्यन्तै सक्षम देखिनु भएको छ हाम्रो मध्येनेपाल 8 डडुवाका खेलाडी साथीहरू। आहा, नाइस क्याच। यसपछिको चाहिँ गेमहरूको चाहिँ हाम्रो लमजुङ चाैतारी पेजमा यो लमजुङ बिसाउने चाैतारी नामक युट्युब च्यानलबाट चाहिँ अपलोड हुनेछ, किनकि क्वालिटी नआएको कारणले गर्दा भिडियो खिचेर हाल्नेछु मैले। अनि यो लाइभ चाहिँ आजलाई चाहिँ एउटा मात्रै गर्ने अवगत गराउन चाहेँ मैले। प्रत्येक खेलहरू तपाईँहरूले लमजुङ बिसाउने चौतारीको युट्युब च्यानलबाट चाहिँ HD क्वालिटीमा देख्न सक्नुहुनेछ। आहा आहा, nice charge, nice charge, wow. खेल हार जित त हुनु स्वाभाविक नै हो, तर राम्रो उत्कृष्ट खेल। ओ it's wrong. यसरी चाहिँ आकाशमा उडाइदिँदाखेरि चाहिँ खेलमा त्यति मिठासपन आउँदैन। खेल चाहिँ हार जित हुनु स्वाभाविक नै हो। अनुशासित भएर खेल्ने खेलाडीहरू जहिले पनि शीर्ष स्थानमा रहनेछन्। फलको सङ्केत गरिसक्नु भएको छ यति बेला सुमन घिमिरेज्यूले।
जति पनि साथीहरूले हेरिरहनु भएको छ यति बेला लाइभ, उहाँहरूले चाहिँ आफ्नो फेसबुक वालमा चाहिँ सेयर गरिदिनु विनम्र साथ अनुरोध गर्दछु। हाम्रो दर्शकहरूको सङ्ख्या चाहिँ क्रमिक रूपमा बढ्दैछ। Nice catch. यति बेलासम्म कुनै पनि गोल भएको छैन। आहा, oh my god, oh my god, oh my god, oh my god, खेलोस् त यस्तो है, आमामा बबाल। यसको र अहिलेसम्म गोल भएको छैन है। सङ्गम दोराज्यूले कमेन्ट गर्नुभएको छ अहिलेसम्म। आहा, बाहिर भयो। हाम्रो चाहिँ फेरि पनि मैले भर्खर लाइभमा हेर्दै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामी यति बेला लमजुङ जिल्ला मध्यनगर नगरपालिका वडा नम्बर 1 जिताकोटबाट चाहिँ फुटबलको लाइभ गरिरहेका छौँ भने हाम्रो आकाशी कलरमा चाहिँ लमजुङ जिल्ला मध्येनेपाल नगरपालिका 8 डडुवाका खेलाडी साथीहरू हुनुहुन्छ भने आहा, र पनि गाडा निलो कलरमा चाहिँ लमजुङ भोलेटार तल्लाेटारका खेलाडी साथीहरू हुनुहुन्छ। अहिलेसम्म कुनै पनि गोल भएको छैन है। ल, यति बेला कर्नर पाउनु भएको छ डडुवाका साथीहरूले, डडुवाका खेलाडी साथीहरूले। आहा, oh my god, oh my god, अलिकति मिस भएर मिसकम्युनिकेसन भएमा चाहिँ गोल भइहाल्छ है। खेलाडी साथीहरूले त्यो चाहिँ हेक्का राख्नुपर्ने हुन्छ। खेल अत्यन्त नै अनुशासितपूर्ण तरिकाले भएको छ। लाइभ कस्तो छ बताउनु होला, काटिएर आएको छ कि राम्रो आएको छ? आहा आहा, यस्तो खेलेपछि कहाँ हुन्छ केटीकेटी हौ। ल, हाफ टाइम भएको छ यति बेला।
आजको पहिलो खेल भर्खर भइरहेको खेल क्रिएटिभ एफसी डडुवा र तल्लाेटार एफसी भोलेटार बीचको खेलमा पहिलो हाफ भएको छ।
ल, सेकेन्ड हाफमा पुनः जोडिनेछौँ भन्ने तपाईँहरूलाई अनुरोध गरेँ।
अहिलेसम्म दुवै टिमको कुनै पनि गोल भएको छैन, तसर्थ समय अत्यन्तै धेरै बाँकी छ। धैर्यताका साथ खेल प्रदर्शन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अहिले यति बेला एनाउन्स गर्ने साथी हुनुहुन्छ विवेक धिताल।
यसपछिको खेल लन्दी देवी नालमा र डाङ्ग्रे एफसी बीच हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सिंहबजार कटेसी कुन छ बैगुनीलाई सम्झिँदै मन रुन्छ भन्ने गायक हुनुहुन्छ। ल, पुनः हामी सेकेन्ड हाफको लाइभमा चाहिँ जोडिने छौँ। धेरै धेरै धन्यवाद। फेरि पनि स्वागत गर्न चाहेँ पुनः लाइभ लमजुङ चाैतारी पेजबाट लाइभ हेर्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि मैले स्वागत गर्न चाहेँ। हामी यति बेला लमजुङ जिल्ला मध्येनेपाल नगरपालिका वडा 1 जिताकोट जितामा छौँ भने यति बेला चाहिँ हाम्रो 42औँ संस्करण चलिरहेको छ football tournament, Bishnubahadur Gurung and Manjabahadur Gurung football tournament. यति बेला 42 वर्ष लागिसकेको छ हामीले सुरु गरेको। साउने सङ्क्रान्तिबाट साउनको 2 गतेबाट उद्घाटन भएर 10 गतेसम्म चाहिँ चल्नेछ भने आज सातौँ दिनको खेल हो। भोलि आठौँ दिन, पर्सि नौौँ दिनमा चाहिँ सकिनेछ। आज 4 टिम रहेको छन् भने भोलि 2 टिम र पर्सि फाइनल हुनेछ, पर्सि 10 गते। निकै नै गर्मी छ यति बेला, घाम पनि के साह्रो घाम हो। थोरै जुम गरेर चाहिँ देखाउनु पर्ने आवश्यकता देख्यौँ। अहिलेसम्म कुनै पनि गोल भएको छैन। हाम्रो आकाशे कलरको जर्सीमा चाहिँ लमजुङ जिल्ला मध्येनेपाल 8 डडुवाका खेलाडी साथीहरू हुनुहुन्छ भने गाडा निलो कलरमा लमजुङ जिल्ला भोलेटार तल्लो टारका खेलाडी साथीहरू हुनुहुन्छ। ल जति पनि साथीहरूले चाहिँ लमजुङ चाैतारी पेज हेरेर बस्नुभएको छ, उहाँहरूले आफ्नो फेसबुकको वालमा चाहिँ सेयर गरिदिनु हुन विनम्र साथ अनुरोध गर्न चाहेँ। नाइस चार्ज, वाउ, पोलमा ठोकिएर आउट भयो। Lovely charge, lovely charge, बाल। खेल हार जित हुनु स्वाभाविक हो, जसले जिते पनि उत्कृष्ट खेलाडीहरू उत्पादन गर्ने चाहिँ खेलले चाहिँ। ल ठिक छ, घामको त कुरा नगरौँ। आहा, गर्मी पनि लास्टै गर्मी छ यति बेला। ल आउट भएको छ यति बेला। आहा, खेल अत्यन्तै उत्कृष्ट लयमा चलिरहेको छ यति बेला। अनि चाहिँ अगाडि बस्दिएर छेकिन्छ कि भन्ने लागेर म यतापट्टि जान चाहेँ। फल भएको छ यति बेला र रेफ्रीले कुनै पनि सङ्केत दिनुभएको छैन। बल आउट पनि भएको छ, नर्मल फल भएको रहेछ। ए हो र, राम्रोसँग खेल्ने होला भाइ, HARI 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 नानी गुरुङज्यूले भन्नुभएको छ, भाइहरू भन्नुभयो होला। यति बेला आउट भएको छ। अहिलेसम्म कुनै पनि गोल भएको छैन है। नाइस।
शुभारम्भ क्लबका अध्यक्ष म्याग्दे गाउँपालिकाका IT officer आकाश गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
आहा,
भर्खरै आसन गर्नुहुने शुभारम्भ क्लबका अध्यक्ष IT officer आकाश गुरुङज्यूले हामीलाई श्री जिताकोट गोल्डन फ्युचर युवा क्लबलाई एक सेट जर्सी प्रदान गर्नुभएको छ।
नाइस सट थियो।
यहाँलाई जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु।
Wow, nice catch. Wow, तपाईँहरूले चाहिँ एउटा यहाँबाट चाहिँ अवगत गराउन के चाहन्छु भने हाम्रो खेलमा सबैभन्दा पहिला गोल्डन फ्युचर युवा क्लब जिताकोट र गोल्डन फ्युचर युवा क्लब जिताकोटका टिम मायानमारा एफसी नाम दिएर चाहिँ हामीले खेल सुरुवात गरेका छौँ। आहा, जुन चाहिँ गन्नी फुटबल क्लबको हाराका दुई पटकसम्म विजेता भइसकेका टिमलाई चाहिँ हराएर मायानमारा एफसीले चाहिँ जितेको थियो। मायानमारा एफसी र हाम्रो यो अहिले खेल जुन भइरहेछ डडुवाका खेलका साथीहरू, उहाँहरूको चाहिँ फुटबल कम्पिटिसन परेको थियो, उहाँहरूलाई चाहिँ हराएर यहाँहरू आउनु भएको हो। खेलमा चाहिँ कति बेला के हुन्छ भन्ने पनि थाहा हुँदैन। दुईपटक जो जित्नेलाई चाहिँ हरायो उसलाई हरायो यसले, अब यिनीहरूको खेल छ है। खेल चाहिँ निकै रोमाञ्चक छ। देखिए छैन, छाता मारेपछि त कसरी हुन्छ? ए होस्, ठिक छ, ठिक। ल यहाँबाट अलिकति सरी आउट भएछ यति बेला। भोलिटार तल्लोटारका खेलाडी साथीले यति बेला थ्रोइङ गर्दै हुनुहुन्छ। जय सर भाइ भन्नुहुन्छ, हजुर नमस्ते है, नमस्ते। कति कति गोल भयो दिपक सेन्चुरीले भन्नुभएको छ, अहिलेसम्म कुनै पनि गोल भएको छैन है। हाम्रो डडुवा लमजुङ मध्येनेपाल 8 डडुवाका खेलाडी साथी चाहिँ आकाशे कलरको जर्सीमा हुनुहुन्छ भने गाडा निलो कलरमा चाहिँ भोलिटारका खेलाडी साथीहरू हुन्छ, भोलिटार तल्लोटारका। आहा, खेल पनि बवालै भयो। दर्शकको सङ्ख्या क्रमशः बढ्दैछ यति बेला। रमाइलो छ, निकै रमाइलो छ। जयसर दाई, तपाईँले चाहिँ हाम्रो लमजुङ बिसाउने चौतारी युट्युब च्यानल छ, सर्च गरेर हेर्नु, नेपालीमा टाइप गरेर त्यसमा चाहिँ सबै खेलहरू चाहिँ मैले राखेको छु ल। नयाँ च्यानल मैले क्रिएट गरेको छु अहिले र अबदेखि त्यही लमजुङ बिसाउने चौतारी फेसबुकमा पनि लमजुङ बिसाउने चौतारी नामको पेज रहेको छ, लाइक फलो गर्नुहोला।
खेल अति नै कम्पिटिसन भएको छ। खेलमा हेर्नुको चाहिँ क्वार्टर फाइनलको खेलहरू नै निकै रोमाञ्चक हुन्छ। Nice catch, simple. आहा, फल यति बेला चाहिँ अमनदुरा ज्यूले चाहिँ फल दिनुभएको छ। नानी गुरुङले चाहिँ लाइकको चिन्ह पठाउनु भएको छ, धेरै धेरै धन्यवाद। मोबाइल तात्यो हो, धेरै गर्मी छ यति बेला। सबै छाता हेर्नु त पुरै छाता ओढ्ने कोही पनि नओढ्ने कोही पनि छैन, निकै गर्मी छ यति बेला। ल अलिकति जुम गर्न चाहिँ फ्री किक छ यति बेला चाहिँ तल्लाेटार भोलेटारका साथीहरूले फ्री किक हान्दै हुनुहुन्छ होइन। पोस्टकोलाई चाहिँ फ्रेमलाई चाहिँ कभर आहा धेरै हाई हान्यो, काम भएन यसरी खेल चाहिँ मजा भएन हाई हानेपछि। यति बेला मिसअन्डरस्ट्यान्डिङले गर्दामा चाहिँ तल्लाेटार भोलेटारका साथीहरूलाई चाहिँ थ्रोइङ पाउनु भएको छ। आहा, फल छैन यति बेला। आहा, बल हेर्ने कि लाइभ गर्ने भन्ने कुरो दिमाग खराब, निकै ल रमाइलो भयो हौ। दौड त यस्तो छ कि पुरै छोडिदिनु। आहा, धेरै राम्रो छ। म लमजुङ भोलेटारबाट नानी गुरुङजीले भन्छ, भोलेटारकै खेलाडी साथीहरू हुन्छ, तल्लो भोलेटार तल्लोटारका यो निलो कलरमा रहेका साथीहरू हुनुहुन्छ। आहा, यसपछिको खेल चाहिँ हाम्रो लाङ्दी देवी युवा क्लब नालमा भर्सेस अर्को कहाँको छ। आहा, त्यो एकैछिनपछि अवगत गराउन चाहन्छु। Langdi Devi, oh my god, Langdi Devi युवा क्लब नालमाका खेलको खेलाडीहरूको चाहिँ छ यसपछिको चाहिँ गेम। ल फ्री किक यति बेला चाहिँ डडुवाका साथीहरूले चाहिँ फ्री किक हान्दै हुनुहुन्छ र त्यसलाई रोक्नलाई चाहिँ तल्लाेटार भोलेटारका साथीहरूले प्रयास गर्नुहुनेछ भने यता पोस्टमा चाहिँ फ्रेमलामा चाहिँ देखाउँ चार्ज कस्तो हुन्छ। धेरै माथि गयो, धेरै हाई हान्नुभयो डडुवाका साथीहरूले। ल यति बेला खेलाडी परिवर्तन 7 र 6 छ। 6 नम्बरको चाहिँ आउट हुनेछ, 7 नम्बर चाहिँ इन हुनेछ। यहाँ यो हिमाल एफसी दुर्चा डडुवाका खेलाडी साथी हुनुहुन्छ। केटाहरू फिलिली दौडे खानु हौ, माफ गर्नु होला, अगाडि पो आयो, लाइभ गर्दै थिएँ, अगाडि डबल टच भएछ, हातमा समातेर लाइभ गरिरहेछु कि मैले। आहा गोल, ल गोल डडुवाका साथीहरूले चाहिँ गोल हानिसक्नु भएको छ।
भर्खरै भएको आजको पहिलो खेलमा पृथ्वी एफसी ढडुवाको तर्फबाट
ल हुटिङ हुटिङ क्राउड, निकै क्राउड छ।
एक गोल हुन सफल भएको छ भने तल्लाेटार एफसी भोलिटारको तर्फबाट अहिलेसम्म कुनै पनि गोल भएको छैन।
ल यति बेला चाहिँ
समय बाँकी छ, धैर्यताका साथ खेल्दै हुन हार्दिक अनुरोध गर्दछौँ।
स्कोर अवगत गराउन चाहेँ। हाम्रो डडुवाका खेलाडी साथीहरूले एक गोल हान्नुभएछ भने तल्लाेटार भोलिटारका कुनै पनि गोल भएको छैन।
आयुष फाइट गर, दौड दौड। आयुष आयुष
कर्नर पाएको छ यति बेला
यहाँ यहाँ यहाँ
तल्लाेटार भोलिटारका खेलाडी साथीहरूले।
आयुष छ नर्छ लास्ट मिनट हेर।
आहा, हान्न नदे भन्नुभएको छ दर्शक दीर्घाबाट। कस्तो
जा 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 भाइ, सपोर्ट जा, सपोर्ट जा।
ल नाइस क्याच।
आयुष झर्न, मिलाएर मिलाएर राखेर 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 मेन छ त्यो त, राखेर भाइ।
डडुवा खेलाडी साथीहरू, डडुवा आएर चाहिँ लाङ्दी देवी पर्छ कि जस्तो लाग्छ फाइनलमा, निकै कडा टिम छ।
धर भाइ, काले अगाडि किन गयो भाइ? साइड माग्नु, साइड चेन्ज। ए सपोर्ट हेर्नु त।
ल यति बेला फेरि पुनः खेलाडी परिवर्तन हुन्छ। 8 नम्बर र 10 नम्बरको, 10 नम्बर चाहिँ आउट हुनेछ भने 8 नम्बर इन हुनेछ। यो चाहिँ तल्लाेटार भोलिटारका खेलाडी साथीहरूको हो। 8 नम्बरका खेलाडी तल्लाेटारका खेलाडी साथी चाहिँ भित्र प्रवेश गरिसक्नु भएको छ।
आइज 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 आइज, झर झर, काट्छ काट्छ। आइज झर्न त्यो बल, आइज बलमा कोना कोना कोना, बर्मा बर्मा, धेरै माथि होइन भाइ।
ल यति बेला चाहिँ हेर्नुभयो भएको अरे चारजना चाहिँ रोक्न लागिरहनु भएको छ। ल अलिकति जुम गरेर देखाउन चाहेँ, यो चाहिँ खेल चाहिँ बवाल हुनेछ कि। ल सल्लाह गर्नुभएको छ।
खाली ल्याइयो, खाली ल्याइयो।
ल आहा, ग्रास बल हाल्नुपर्ने थियो, अलिकति रङ कम्युनिकेसन भयो।
आयुष भाइ, आयुष आइज आइज
19 मिनट भइसकेको छ, खेल पनि अन्तिम अन्तिम टाइममा पुगिसक्नु लागेको छ। खेल चाहिँ 19औँ मिनटमा चलिसकेको रहेछ लाइभ चाहिँ। ल बललाई चाहिँ कन्ट्रोल गरेमा चाहिँ डडुवाका साथीहरूले जित्ने पक्का छ। खेल पनि अत्यन्तै उत्कृष्ट प्रदर्शन गरिरहनु भएको छ भने प्रयास चाहिँ तल्लाेटार भोलिटारका खेलाडी साथीहरूको पनि त्यति नराम्रो छैन, राम्रो छ। उहाँहरूको एकदमै राम्रो जितेर आउनु भएको हो। र दौड चाहिँ अलि धेरै गर्नुपर्ने देखिएको छ।
आयुष आयुष आयुष, सर भाइ, ट्राई ट्राई।
के हान्छन् हौ केटाहरू, फ्री बल पनि माथि कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ हौ। ल खेलको अन्तिम अन्तिम समयमा छौँ यति बेला चाहिँ। डडुवाको सुट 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 सुट, आहा सिम्पल छैन। ल बल यहाँ आइपुगेको थियो। ल निकै होल्ड गरेर बल खेलिएको छ गेमको अन्तिम अन्तिम चरणमा। आहा ल यति बेला चाहिँ
र आजको पहिलो खेल सम्पन्न भएको छ।
डडुवाले जितेको छ र तल्लाेटार भर्सेस तल्लाेटार भोलेटार भोलेटारको तल्लोटारले चाहिँ एक गोलले गर्दामा पछि पर्नु भएको छ।
क्रिएटिभ एफसी डडुवा भर्सेस तल्लाेटार एफसी भोलेटार बीचको खेलमा क्रिएटिभ एफसी डडुवा विजय भएको छ।
ल धेरै धेरै धन्यवाद लाइभ हेर्नुहुने र सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद।
0 को विरुद्धले क्रिएटिभ एफसी डडुवा विजय भएको छ।
अब चाहिँ बाँकी खेलहरू चाहिँ एचडी क्वालिटीमा चाहिँ युट्युबमा आउनेछ।
र दुवै टिमका खेलाडी साथीहरूलाई धेरै धेरै धन्यवाद अब गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। ल
अबको खेल लाङ्दी देवी नालमा र बाङ्ग्रे एफसी बीच हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू मैदानमा प्रवेश गरिदिन हार्दिक अनुरोध गर्दछु।
ल
र दुवै